अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज शनिवार फाट्ला कि नफाट्ला त के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र पहाडले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेक्यो, कति कमायो, कस्तो छ अवस्था, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, राम नाम सत्यको धमाका देखेर विरोधीहरूको सातो पुत्लो गयो भन्ने सुनेको छ, कस्तो छ धमाका ल भन्नुहोस्।
अब राम नाम सत्यको धमाकाको विषयमा चर्चा गर्ने हो भने राम नाम सत्य यति बेला आगो होइन उल्का तहल्का पिट्ने फिल्म बनिरहेको छ। यस, किनभने यो चलचित्रले यति धमाका गरिरहेको छ कि यता राजीव भाटिया यानि कि अक्षय कुमारलाई पनि तनाव भएको छ, टेन्सन भएको छ।
भाइ?
ओ my God, कसरी पार लाउने होला अब यो अवस्थामा नेपालमा विशेष गरी भन्ने कुरा टेन्सनमा परेको देखिएको छ। किन भन्दाखेरि राम नाम सत्यको धमाका चलि नै रहेको छ र राम नाम सत्यले नेपाली दर्शकहरूलाई खिची नै रहेको छ हलमा भनेर भन्न सकिन्छ। किन भन्दाखेरि यो बाघको फिल्म हो, बाघै बाघको दहाड भएको फिल्म हो, डेन्जर एक्सन भएको फिल्म हो र लोकल नेपाली कथा भएको फिल्म हो। डाइलग पनि पुरै पुरानो राजा महाराजाको जस्तो डाइलग भएको फिल्म हो। त्यो भएपछि सस्पेन्स, स्टोरी, एक्सन सबै भइसकेपछि फिल्मले त बबाल गर्छ, फिल्मले राँको बाल्छ, यो कुरा सबैलाई थाहा छ, राँको बालेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, हामी अब चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
कति कलेक्सन गरे आज, कस्तो होला ल भन्नुहोस्।
कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले हिजोको दिनसम्ममा 3 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाइएको छ। 3 करोड 70 लाख हुन त अझै बढी गर्नुपर्ने फिल्म हो, अझै 10 करोड पुग्नुपर्ने हो अहिलेसम्म होइन, तर पनि त्यति पुग्न सकिरहेको छैन। अब सायद अझै अलिकति क्लाइमेक्स अझै बब्बाल भइदिएको भए होइन, अझै केही कमेडीहरू थपेर अझै बबाल मसालेदार फिल्म बनाएको भए सायद अझै बढी चल्थ्यो होला कि, बाह्र गाउँ जस्तो चल्थ्यो होला, बाह्र गाउँ जस्तो चल्थ्यो होला। तर त्यस्तो हुन सकेन, राम्रै भइरहेको छ। हिट चाहिँ हुन लगभग लगभग लगाइसकेको छ। अब कति बजेट छ त्यो त निर्माण टिमले जानकारी दिएपछि थाहा होला। अब 2 करोडको बजेट रहेछ भने त लगभग हिट हुन्छ चाँडै।
होइन, बजेट अलिक बढी छ जस्तो लागेको छ।
अलिक बढी नै छ जस्तो छ, 4-5 करोड बजेट छ भने चाहिँ फेरि अलि समय लाग्छ हिट हुनको लागि है, यो चाहिँ भनेर भन्न सकिन्छ सर।
ओके, आज कस्तो छ देखाउनुहोस् न, यसो हेरौँ।
आजको एडभान्स बुकिङको अवस्था सर र एकचोटि हेरिदिइहालौँ, तर तपाईँ र म अनि त्यसपछि दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन्छ।
Okay sir, okay.
Okay, ल हेर्नुहोस् है त, अब सुरु गरेर हेर्नको लागि
राम
काठमाडौँदेखि हेर्न सुरु गरौँ है, काठमाडौँदेखि।
सत्य।
काठमाडौँ भक्तपुरमा हेरौँ है। रातो सर, रातो, रेड, सेतो,
सेतो,
सेतो, सेतो, हल्का रातो, हाइट सेतो, च्वास्स रातो।
च्वास्स।
आज शनिबार त धेरै बवाल हुनुपर्ने हो वास्तवमा है। राम नाम सत्यको हल्का दुईजना च्वास्स है। बटौलीमा हेरौँ, बटौलीमा राम नाम सत्य,
सत्य,
बस, हल्का टच टच
चुच्चा, वाक्क
मुखा हान्दिमस् त हो क्या। नेपालगञ्जमा हेरौँ त, तर जति सोचेको थिएँ त्यति चाहिँ अलि भएन है।
होइन, बिहान बिहान भएर सर आज उल्कै हुन्छ।
लगभग मैले यो 9 बजीतिर लिएको भिडियो हो, बिहान 9 बजे।
बिहान बिहान भएर हो कि?
तर अब त्यही हो सर, विराज भट्टका फ्यानहरू कस्ता हुन्छन् अरे?
यस्तरी हो कि?
यसरी सिधै यसरी हो कि सर?
यस्तरी हो।
टिकट यसरी।
होइन, अनलाइनको यहाँ मतलबै हुन्न कि?
अनलाइन सनलाइनको यहाँ आज त करोड हान्न पर्ने हो आज शनिबार, तर बुकिङ हेर्दाखेरि त्यति करोड हान्ने स्थिति चाहिँ अलिक देखिएको छैन है। Why this?
के गर्ने?
Oh my God, बिर्तामोडमा हेरौँ।
केही हुन्छ है, केही हुन्छ।
च्वास्स, हल्का सेतो। के हो सर, सेतै छ त।
हो त नि, पुरै सेतै के?
दमौलीमा त दुईजना
सेताम्मे
पुरै सेतो पल्टा त के हो? वाइ?
के गर्ने?
इटहरीमा नि सेतो।
है।
अब वीरगञ्ज र पोखरा त झन् पुरै सेतो हो, कम्प्लिटली सेतो सर, कम्प्लिटली। वीरगञ्ज र पोखरा के गर्ने, यस्तो स्थिति छ। के गर्ने सर, वीरगञ्ज र पोखरामा त खै पुरै सेतो अवस्था छ, गाह्रो स्थिति छ, यस्तै छ सर। आजको दिनको अवस्थालाई हेर्दाखेरि आजको दिनमा अब बवाल गर्छ कि भन्ने मलाई आश चाहिँ थियो। राजीव भाटियालाई दौडा दौडा के मारेगा भन्ने चाहिँ मलाई आश थियो, तर अलिकति गाह्रै छ त्यो चाहिँ, दौडा दौडा के मारेर त गाह्रै छ सर अक्षय कुमारलाई। अब आजको दिनमा सर 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र पहाडको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हो सर,
पहाड फिल्म बवाल हो होइन, हेरेका मान्छेहरू रोको रोइ छन्, रुवावासी छ होइन। यस्तो बवाल फिल्मलाई पनि खोइ त यार अलिकति सोचे जस्तो नभएको कि के हो?
पहाड फिल्म त सर हेर्न जाँदाखेरि टिस्यु पेपरको बन्डल लिएर जानुपर्छ।
हो यार,
डुवा के डुवा क्वाकी क्वा आएको सर, डेन्जर तरिकाले के पुरा सिगान र आँसु त यति आउँछ कि त्यस्तो फिल्म हो सर, बब्बाल फिल्म हो।
हो के?
अब तुलसी घिमिरेको निर्देशनमा बनेको फिल्म भनेपछि केही न केही बबाल हुन्छ, यो हामीलाई थाहा छ। तर पनि सोचे अनुसारको अझै साथ सपोर्ट नमिलेको कि भन्ने देखिएको छ। आज तुलनात्मक रूपमा केही बढेको चाहिँ छ एडभान्स बुकिङ, जस कुनै पनि बेला पिकअप लिन सक्छ है भन्ने एउटा सम्भावना चाहिँ रहेको हो। र आज परीक्षाको दिन कस्तो हुन्छ त्यो विषयमा चर्चा गर्नुभन्दा अगाडि पहिला बक्स अफिस कलेक्सनको विषयमा चर्चा गरौँ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 48देखि 50 लाखसम्मको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ। जे होस् ठिकै गरिरहेको छ भनेर भन्न सकिन्छ। अब बजेट त सायद अलिक कमै होला, 2-3 करोड कमाए पनि हिट हुन्थ्यो होइन। अलि साथ सपोर्ट बब्बाल मिलेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने फिल्मको कन्टेन्ट हेर्दाखेरि, फिल्मको अब सबै कलाकारहरूलाई हेर्दाखेरि, निर्देशकलाई हेर्दाखेरि यो फिल्म त 2082 सालको बब्लु बवन्डर गर्ने फिल्म बन्नुपर्ने हो, तर चाहिँ गाह्रो गाह्रो भइरहेको छ। अब आज शनिबारको दिनको अवस्था के होला त, आज पास अथवा फेल के होला, एकचोटि सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
ओके सर, देखाउनु सर मलाई।
ओके सर, ल हेर्नुहोस् है, यी हल्का ओइ हल्का, हल्का चुत्त ओइ ए
हुडी बाबा, हुडी बाबा, राम्रो छ यार, ये आमा टुच्च ये आमा
बुटोलमा हेर ओइ
है
ओइ नेपालगञ्जबाट त निकाल्दैछ नि सर फिल्मलाई, नेपालगञ्जमा फिल्मै छैन। नारायणघाटमा हेरौँ,
कडक नाथे,
तर सो चाहिँ ल्वात्तै घटा है, एउटा एउटा देखा प्रायः ठाउँमा। ल यस्ता नाथे भनेर भन्
यस्ता नाथे नभन्नु है सर फेरि। होइन के नाथे हाम्रो हर्क सप्पाको त लगातार फेसबुक उड्यो रे, पहिलाको पेज नि उडेछ, नयाँ बनाएको थिएँ नयाँ नि उडेछ, के भएछ खास?
रिपोर्ट गर्दै होला नि मान्छेहरूले।
नयाँ भयो थियो नयाँ नि उडेछ फेरि, अचम्मै भयो।
त्यही हो के, पब्लिकले के चाहन्छ त्यो पनि विचार गर्नुपर्छ के होइन, त्यसै बोलेर पनि मात्रै हुँदैन नि सर। वीरगञ्जमा छैन फिल्म, पोखरामा हेरौँ, ओइ हल्का टुच्छ है, यस्तो अवस्था छ। जस आजको दिनमा चलचित्रले 4-5 लाख रुपियाँभन्दा माथि चाहिँ कमाउँछ, यति चाहिँ हामी ढुक्कका साथ भन्न सक्छौँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ यदि विराज भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग रामनाम सत्य लेखिदिनु होला। तपाईँ चाहिँ यदि यता तुलसी घिमिरेको फ्यान हुनुहुन्छ, यता विपिन कार्कीहरूको फ्यान हुनुहुन्छ भने चाहिँ ह्यासट्याग पहाड लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सन्देश भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.